हेलो एन्ड नमस्ते सम्पूर्णमा। तपाईहरुलाई आजको यस मेरो नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। It's your boy Subash. म चाहिँ इन्जिनियर सुभाष चन्द्र पण्डित र आज चाहिँ तपाईहरुलाई म यस भिडियोमा के जानकारी दिन आएको छु भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पक्कै पनि थाहा पाइसक्नुभयो होला हैन। ल, आजको कुरा भनेको पोखरा युनिभर्सिटीको चाहिँ स्कलरसिपको लागि चाहिँ हामीले के गर्नुपर्छ हैन, स्कलरसिपको प्रक्रियाहरू के के छ, कसरी भर्ने अथवा चाहिँ के गर्नुपर्ने हो, कस्तो गर्यो भने चाहिँ स्कलरसिपमा चाहिँ नाम आउने हो, यो कुराहरूका विविध विषयमा चाहिँ आज हामी छलफल गर्छौँ। र सबैभन्दा पहिला त स्कलरसिप भनेको एउटा राम्रो अपर्च्युनिटी हो। तपाईहरुलाई चाहिँ बिना पेमेन्ट नै पढ्न पाउने भनेको त धेरै ठुलो कुरा हो र धेरैको सपना पनि हुन्छ है। र सपना साकार गर्नको लागि तपाईहरुको पनि राम्रो मेहनत पनि चाहिन्छ, ठिक छ। यत्तिकै त स्कलरसिपमा आउँदैन होला हैन। र अर्को कुरा भनेको स्कलरसिपमा पनि म चाहिँ इन्जिनियरिङ फ्याकल्टी भएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईहरुलाई इन्जिनियरिङ रिलेटेड मोस्टली दिन्छु, साइन्स एन्ड टेक्नोलोजीलाई हैन। अरू फ्याकल्टीहरूको त मलाई त्यति थाहा छैन भनेपछि मैले भन्ने भनेको चाहिँ तपाईहरुलाई इन्जिनियरिङ सेक्टरको है, अझ स्पेसल्ली सिभिल इन्जिनियरिङको है। र अर्को कुरा भनेको यदि तपाईहरु स्कलरसिप इक्जाम एटेन्ड गर्दै हुनुहुन्छ भने तपाईहरुको फर्स्ट प्रायोरिटी भनेको पोखरा युनिभर्सिटीको चाहिँ तपाईहरु क्लास 6 बाट क्लास 10 सम्म चाहिँ सरकारी स्कुलमा भएको बुझ्नुभयो। त्यो भयो भने चाहिँ maximum chance of getting scholarship है। तपाईहरुको बोर्डिङहरू पढ्नु भएको छ भने एसई अथवा एसएलसी चाहिँ बोर्डिङबाट दिनुभएको छ भने चाहिँ त्यहाँ चाहिँ एकदमै रियर चान्स हुन्छ, भनेको एकदमै कम चान्सेस हुने भयो हैन। बोर्डिङहरूको चाहिँ अब जस्तै टप 10 मा परेर पनि अझ तपाईहरुको गभर्नमेन्ट सेक्टरलाई दिएर बाँकी भयो भने मात्र तपाईँको चाहिँ बोर्डिङहरूले पाउने हो है। त्यही भएर चाहिँ बोर्डिङलाई चाहिँ एकदमै कम प्रायोरिटी हुन्छ, ठिक छ। र अर्को कुरा भनेको स्कलरसिप एक्जामको पनि केही मार्क्सहरू हुन्छ, जस्तै फिजिक्सलाई यति मार्क्स हैन, अनि केमिस्ट्री यति, अनि तपाईँको चाहिँ इङ्ग्लिस यति भनेर यो पार्ट छुट्याएको हुन्छ, त्यो पनि म भन्छु। र फर्महरू चाहिँ तपाईँहरूले वेबसाइटमा भर्ने हो, पोखरा युनिभर्सिटीको अफिसियल वेबसाइटमा जानु होला र त्यहाँ चाहिँ स्कलरसिप भन्ने चाहिँ एउटा अप्सन हुन्छ, अनि त्यहाँ चुज गरेर आफ्नो लगइन आइडी बनाएर चाहिँ त्यहाँबाट फर्म भर्नु पर्यो है त। ल, त्यो गर्नुभयो भने चाहिँ अनि त्यहाँबाट तपाईँहरूको एडमिट कार्ड आउँछ, अनि बल्ल तपाईँहरू पोखरा युनिभर्सिटीमा जानुहुन्छ है त स्कलरसिप इक्जाम दिनको लागि। र तपाईँहरूको इक्जाम भनेको चाहिँ पोखरा युनिभर्सिटीमै हुन्छ है त। अब अरू कुरा गरौँ है त। अब चाहिँ हामी इक्जामको कस्ट बुझौँ है त। हामीले अब स्कलरसिप इक्जाम दिँदाखेरि हामीले कति पे गर्नुपर्छ भन्ने कुराहरू म तपाईँहरूलाई भन्छु। सबै कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू बुझ्नुहोस् है त। सबैभन्दा पहिला तपाईँहरूले इक्जामको लागि चाहिँ 1800 पे गर्नुपर्छ है, 1800। त्यसपछि तपाईँहरूको इक्जाम के को आधारमा हुन्छ हैन, कम्प्युटरमा दिने हो कि तपाईँको चाहिँ पेपर बेस दिने हो भन्दाखेरि हामीले इक्जाम दिँदाखेरि चाहिँ पेपर बेस इक्जाम चाहिँ दिने हो, ठिक छ। अर्को भनेको चाहिँ जस्तै तपाईँहरूले क्यालकुलेटर चाहिँ कुन युज गर्ने हो, साइन्टिफिक युज गर्न पाउँछ कि पाउँदैन भन्ने कुराको विषयमा चाहिँ अर्को कुरा रहन्छ हैन। यो चाहिँ एकदमै सोधिएको प्रश्न हो। हामीले चाहिँ क्यालकुलेटर कुन खालको क्यालकुलेटर युज गर्न पाइन्छ त भन्ने कुरा हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ साइन्टिफिक क्यालकुलेटर युज गर्न पाइँदैन, तपाईँहरूले चाहिँ एकदम सिम्पल क्यालकुलेटर चाहिँ युज गर्नुपर्ने हुन्छ, ठिक छ। अब अर्को भनेको जस्तै क्राइटेरिया के हो, प्लस टूमा के गरेको हुनुपर्छ भन्दाखेरि तपाईँहरूको एभरेज सिजिपिए चाहिँ 2 जिपिए कट्नुपर्छ र सबै सब्जेक्टहरूमा चाहिँ सी चाहिँ कट्नुपर्छ भनेको 2 जिपिए नै, त्यो डी प्लस आएको चाहिँ हुँदैन जस्तो चाहिँ मैले सुनेको थिएँ है। अर्को कुरा भनेको चाहिँ तपाईँहरूको चाहिँ सेलेक्सन कुन आधारमा हुन्छ भन्ने कुराको विषयमा छ। तपाईँहरूको सेलेक्सन चाहिँ मेरिट बेस्ड भनौँ न, तपाईँहरूले इक्जाम दिएको मार्क्स अनुसार नै त्यही तपाईँहरूको जुन ऱ्याङ्क हुन्छ त्यो ऱ्याङ्क अनुसार नै सेलेक्सन हुन्छ, ठिक छ। अब अर्को भनेको तपाईँहरूले इक्जाम कहाँ दिने हो, सेन्टर कहाँ हुन्छ स्कलरसिप इक्जामको भन्ने कुरा रहन्छ। यो कुरामा चाहिँ तपाईँहरूको इक्जाम भनेको Central College School of Engineering Pokhara युनिभर्सिटीमा हुन्छ है, त्यो कुरामा नझुकिनु होला। र अर्को भनेको तपाईँहरूको चाहिँ प्लस टूमा चाहिँ कुन फिल्ड पढेकोले पाउने हो इन्जिनियरिङ पढ्न भन्ने कुरामा धेरै विषय रहन्छ। यो टियु र पियुमा अलिकति फरक छ। पियुमा चाहिँ तपाईँहरूको बायोलोजी मात्र लिएर पढ्नुहुन्छ कोही साथीहरूले, प्योर बायोलोजी पढेकोले नि पायो, अथवा फिजिक्स विथ एक्स्ट्रा म्याथ लिएको पनि पायो हैन, सबैले पाउने भयो, ठिक छ। यहाँ चाहिँ कुनै पनि पाउँदैन भन्ने चाहिँ हुँदैन। टियुमा चाहिँ हामीले बायोलोजी मात्र लिएको छौँ भने चाहिँ हामीले पाइन्न इन्जिनियरिङ, हामी मेडिकल सेक्टरमा जानुपर्छ हैन। अब यहाँ पोखरा युनिभर्सिटीमा चाहिँ हामीले मजाले प्योर बायो भए पनि पाइने भयो हैन स्कलरसिप एक्जाम दिनको लागि। र अर्को भनेको चाहिँ तपाईँहरूको डकुमेन्टहरू के के चाहिन्छ भन्ने कुराको विषय मुख्य हैन।
तपाईहरु यदि स्कलरसिप एक्जाम दिँदै हुनुहुन्छ पोखरा युनिभर्सिटीको भने तपाईहरुले के के डकुमेन्ट चाहिन्छ त हैन? मेन भनेको है, सबभन्दा पहिला तपाईहरुसँग नागरिकता हुनुपर्छ, सिटिजनसिप सर्टिफिकेट हुनु पर्यो। अर्को भनेको अनुसूची फर्म भनेर हुन्छ। अनुसूची भनेको के हो तपाईहरुले पनि बुझिसक्नुभयो होला। तपाईहरुले चाहिँ 6 कक्षादेखि 10 कक्षासम्म चाहिँ तपाईहरुको सरकारी स्कुलमा पढ्नु भएको छ भने त्यसको चाहिँ त्यहीँको स्कुलले चाहिँ तपाईहरुलाई चाहिँ एउटा सर्टिफिकेट दिन्छ, जुन चाहिँ यो गरेको भनेर त्यो एप्रुभ सर्टिफिकेट हुन्छ, त्यसलाई भन्छ अनुसूची है। त्यो भयो भने चाहिँ तपाईहरु बल्ल स्कलरसिपमा चाहिँ पाउने चान्स हुन्छ। एक्जाम त जसले पनि दिन पाउने भयो, तर चाहिँ हामीले 6 to 10 government हो भने चाहिँ that is the opportunity हैन। त्यो भनेकै मुख्य हो पोखरा युनिभर्सिटीको लागि है। यो कुरा चाहिँ नभुल्नु होला। अर्को भनेको एसएलसी को एसईई को, एसएलसी अथवा एसईई को डकुमेन्ट अथवा प्लस टू इक्विभ्यालेन्टको डकुमेन्ट चाहियो हैन। अब अर्को भनेको तपाईहरुको त्यहाँ जिमेल आइडी भनेको तपाईहरुको नोटिसको इन्फर्मको लागि के के भइरहेको छ भन्ने कुराहरूको लागि चाहिँ तपाईहरुको जिमेल त्यहाँ हुनु पर्यो। अर्को भनेको तपाईहरुको आफ्नो पर्सनल इन्फर्मेसनहरू हुन्छ। अरू भनेको त तपाईहरुको पासपोर्ट साइज फोटोहरू हुनु पर्यो हैन, जुन चाहिँ तपाईहरुले त्यहाँ दिनुपर्छ। अर्को कुरा भनेको छ तपाईहरुले जुन फर्म भरिसके पछाडिको त्यो भाउचरको फोटो अथवा त्यहाँ भएको भाउचरको चाहिँ नम्बर चाहिँ तपाईहरुले आफूसँग राख्नु पर्यो, ठिक छ। इक्जाम दिन जाँदाखेरि मुख्य भनेको भाउचर पनि हो है। भाउचरको नम्बर अथवा भाउचरको फोटो अनि अरू भनेको सिटिजनसिप सर्टिफिकेट, एडमिट कार्डहरू मुख्य भनेको यिनीहरू भयो। डकुमेन्ट पेस गर्दा चाहिँ तपाईहरुको एसईई र प्लस टूको हाल्ने नै हाल्नु, ठिक छ। यो भनेको चाहिँ हाम्रो डकुमेन्टको पार्ट के के राख्नुपर्ने रहेछ त भनेको बुझ्नुभयो होला हैन। ओके, र अर्को कुरा भनेको चाहिँ पोखरा युनिभर्सिटीको स्कलरसिप भन्दै गर्दाखेरि त्यो स्कलरसिप पनि विभिन्न चाहिँ भागहरूमा चाहिँ बाँडिएको हुन्छ है। अब एउटा मात्र हुँदैन, जस्तै तपाईहरुको एउटा चाहिँ नि दलित कोटा भनेर हुन्छ, अर्को भनेको तपाईको अपाङ्ग कोटाहरू हुन्छ, कोही चाहिँ पोखराको स्थानीय हो भने चाहिँ त्यहाँको लागि पनि छुट्टै कोटा भनेर चाहिँ छुट्याएको हुन्छ। र अरू भनेको चाहिँ त्यहाँको स्टाफ्सहरूको, अब जस्तै त्यहाँ पोखरा युनिभर्सिटीमा काम गर्ने कर्मचारीहरूको आफ्नो छोराछोरी हुनुहुन्छ भने उहाँहरूको लागि भनेर पनि छुट्टै कोटाहरू खोलिएको हुन्छ। भनेको सबै कुराहरू चाहिँ एउटैमा कभर हुने हो है। हेर्दा चाहिँ हामीले धेरै सिटहरू देख्छौँ, तर त्यहाँभित्र पनि विभिन्न ठाउँमा बाँडिएको हुन्छ, ठिक छ। र अर्को कुरा भनेको चाहिँ तपाईँहरूको मार्क्सको हिसाबमा हेर्ने हो भने फिजिक्स, केमिस्ट्री, इङ्ग्लिस र म्याथमेटिक्स मात्र हुन्छ है तपाईँको स्कलरसिपको इन्ट्रान्सको लागि। र त्यसमा चाहिँ हामीले मार्क्स त्यहाँ पनि डिभिजन भएको हुन्छ। भनेको तपाईँको टोटल मार्क्स चाहिँ 150 भयो। 150 मार्क्समा पनि तपाईँहरूको हरेक सब्जेक्टबाट फरक फरक डिभिजन हुन्छ। जस्तै फिजिक्समा हेर्नुहुन्छ भने तपाईँहरूको 40 मार्क्स हुन्छ हो। अर्को भनेको केमिस्ट्री भयो, केमिस्ट्रीमा पनि तपाईँहरूको 40 मार्क्स हुन्छ। अनि अर्को भनेको चाहिँ तपाईँहरूको म्याथमेटिक्स हुन्छ, त्यो पनि 40 मार्क्स भइ नै हाल्यो। अनि अर्को भनेको चाहिँ तपाईँको इङ्ग्लिस हुन्छ, इङ्ग्लिसको चाहिँ मात्र 30 मार्क्स हुन्छ है। यसरी गरेर चाहिँ तपाईँहरूको टोटल 150 मार्क्सको चाहिँ स्कलरसिपको एक्जाम हुन्छ, बुझ्नुभएको भएन? अब त्यहाँ चाहिँ तपाईँहरूले कसरी राम्रो गर्न सक्नुहुन्छ त्यो आफ्नो कुरा हो। मैले तपाईँहरूलाई चाहिँ विभिन्न नोट्सहरूदेखि लिएर पास्ट क्वेसनहरू पनि दिन्छु। यदि तपाईँहरू चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले कमेन्ट गरेर नभुल्नु होला। मैले त्यहाँ कमेन्ट सेक्सनमा तपाईँहरूको रिप्लाई दिन्छु, अथवा मेरो कुनै आइडी तल मैले लिङ्कमा राखेको आइडीहरूमा तपाईँहरूले मेसेज अथवा केही गर्न सक्नुहुन्छ, तपाईँहरू टचमा रहन सक्नुहुन्छ, ठिक छ। यो कुरा रह्यो हाम्रो स्कलरसिपमा के के छ भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई छोटो डिस्क्रिप्सन मात्र गरेको है। अब चाहिँ लागौँ हाम्रो इन्जिनियरिङभित्र चाहिँ कति कति खाले स्कलरसिप्सहरू हुन्छन्, कति सिट हुन्छ, त्यो कुराहरू पनि हामीले बुझ्नुपर्छ। त्यो चाहिँ म अब भन्छु है त। Okay, let's go to another part है त। ल, अब चाहिँ लागौँ है त। अब कुन सब्जेक्टमा चाहिँ सिभिल, अब जस्तै कुन इन्जिनियरिङ फ्याकल्टीमा कति कोटाहरू हुन्छ भन्ने कुरामा लागौँ है त। सबभन्दा पहिला चाहिँ मैले अब हेर्ने भनेको faculty of science and technology हो, जुन चाहिँ मेरो थियो। यहाँ हेर्नुभयो भने जस्तै यतिमा हेर्नु त, यहाँ चाहिँ सबभन्दा पहिला ब्याचलर अफ कम्प्युटर इन्जिनियरिङ भनेको छ। कम्प्युटर इन्जिनियरिङको लागि चाहिँ 98 कोटा रहेछ होइन। यो चाहिँ 2081 को, अहिले पनि लगभग त्यही नै हो है। अब अर्को भनेको ब्याचलर अफ आर्किटेक्चर पढ्न चाहनेको लागि मात्र 29 स्कलरसिप। अनि सिभिल इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने सबैभन्दा बढी स्कलरसिप भनेको तपाईँहरूको ब्याचलर इन सिभिल इन्जिनियरिङमा हुन्छ है। अर्को भनेको तपाईँहरूको सिभिल एन्ड रुरल भन्ने छ, अनि यो नयाँ भएको कारणले गर्दाखेरि होला मात्र 14 सिट्सहरू चाहिँ त्यहाँ रहेको छ है त। अर्को भनेको इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन भन्ने छ, यसमा चाहिँ मात्र 5वटा सिट हुन्छ स्कलरसिपको। अर्को तपाईँहरू यदि सफ्टवेयर इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ 24 सिट्सहरू हुन्छ। अर्को भनेको इन्फर्मेसन टेक्नोलोजी होइन, IT पढ्न चाहनुहुन्छ भने चाहिँ 48 सिट्सहरू हुने भयो।
अर्को भनेको तपाईँहरूको Bachelor of Electrical and Electronics भन्नेवाला छ। यसमा चाहिँ तपाईँहरूको 29 सिट्स हुन्छ भने Civil Engineering for Diploma Holders भनेको चाहिँ यो नयाँ हो, त्यो भएर यसलाई चाहिँ 5वटा सिट मात्र छ भनेको टोटल साइन्स एन्ड टेक्नोलोजीको लागि, इन्जिनियरिङको लागि चाहिँ तपाईँहरूको 415 कोटा हुँदो रहेछ, 415 यो चाहिँ टोटल गरेर। म चाहिँ सिभिल पढेको थिएँ भनेपछि यदि तपाईँहरू पनि सिभिल पढ्न चाहनुहुन्छ भने चाहिँ 163 भयो, ठिक छ। यो भनेको पियु भोरी एफिलिएटेडको लागि स्कलरसिप हो कि। जस्तै तपाईँहरूले पियुमा स्कलरसिपमा नाम निकाल्नु भयो भने तपाईँ सेन्ट्रल कलेजमै पढ्नुहुन्छ भन्ने चाहिँ हुँदैन, फेरि त्यहाँबाट पनि अरू कलेज रिफर गर्न पनि सक्छ, तर पियु एफिलिएटेडमै रिफर गर्ने भयो होइन। यो कुराहरू भनेको तपाईँहरूको कति कोटा छन् भन्ने कुराको बारेमा चाहिँ सानो नलेज है। जस्तै कम्प्युटर पढ्न चाहनुहुन्छ भने 98 स्कलरसिप रहेछ होइन, यो कुराहरू हुने भयो। त्यसैले चाहिँ एकदम मेहनत गर्न जरुरी छ। इक्जाम दिने धेरै स्टुडेन्ट्सहरू हुन्छ, सो तपाईँहरूले चाहिँ एकदमै मेहनत गरेर चाहिँ इक्जाम दिनु पर्यो है। तपाईँहरूले हेर्दाखेरि चाहिँ ओहो सिभिलमा चाहिँ 163 रहेछ भन्ने हुन्छ, तर चाहिँ त्यहाँभित्र पनि विभिन्न कोटाहरू छ नि त, पहिले नै फिक्स जस्तो हुन्छ। त्यो भएपछि तपाईँहरूको कम्पिटिसन एकदमै टफ हुन्छ होइन। So you need to pay your attention in this है। अब अरू अरू हेर्न चाहनुहुन्छ भने यदि तपाईँहरू म्यानेजमेन्ट हो भने त बिजनेस एडमिनिस्ट्रेसन होइन, यस्तो यस्तै भनेर अब यस्तो कोटाहरू छुट्याइएको छ। यो चाहिँ पोखरा विश्वविद्यालयले निकालेको 2081 को स्कलरसिप कोटा हो भनेको अहिले पनि त्यही नै हो, हल्का फरक होला तर लगभग करिब उही नै हुन्छ है। त्यो भएर चाहिँ तपाईँहरू यदि कन्फ्युज हुनुहुन्थ्यो भने चाहिँ अब बुझ्नुभयो होला होइन, बुझ्नुभएको भएन। अब यो कुराहरू भनेको चाहिँ तपाईँहरूको कति कोटा छन्, कुन फ्याकल्टीलाई चाहिँ तपाईँको कति कोटा हुन्छ भन्ने विषयमा चाहिँ मैले सर भनि नै हालेँ, तपाईँहरूले पनि बुझ्नुभयो होला होइन। केही बुझ्नु भएन भने तपाईँहरूले आफ्नो कमेन्ट मार्फत चाहिँ बताउनु होला, मैले त्यहाँ इन्स्ट्यान्ट रिप्लाई दिइ नै हाल्छु, ठिक छ। यो कुरा भनेको यति नै रह्यो, स्कलरसिपको मजाले बुझ्नुभयो होला होइन। अब करिब करिब इक्जाम पनि अब एक महिनामा हुन्छ होला होइन। अहिले चाहिँ हाम्रो साउन लाग्न लाग्यो भनेपछि साउनको अन्तिम भदौको पहिलो हप्तातिर त्यस्तैमा होला होइन लगभग। त्यो भइसके पछाडि चाहिँ अब एकदम मेहनत गर्नु होला। त्यो भनेको अब फ्रीमा पढ्ने, अब त्यो पढाइको पैसा बचत गर्न सक्यो भने त आफूले भोलि के काममा युटिलाइज गर्न सकिन्छ होइन। त्यो कुराहरू चाहिँ एकदम ध्यान दिएर फोकस गर्नु होला स्कलरसिप एक्जामको लागि है त।